ल के थियो त हाम्रो, के थियो भन्दाखेरि हामी हिजो कहाँसम्म थियौँ? ज्वेलरी हो होइन त। ल हेर्नुहोस् त, हिजो हामीले फाइल अपलोड हामीले डिप्लोय पनि गऱ्यौँ होइन त, हामीले डिप्लोय गरेको थियौँ, कम्प्लिटली सक्सेस थियो, ठिक छ है। आज के गरौँ भन्दाखेरि लगइनको गरौँ, युजर लगइनको गर्ने, युजर रजिस्टर गर्छ नि त, लगइन र रजिस्टर।
युजर आज ठ्याक्क मासु युजर गरेर।
हजुर ए आज लगइन र रजिस्टरको गरौँ है। म अहिले ज्वेलरीमा छु, केमा जानु पर्यो? ब्याकएन्डमा होइन त, सिडी ब्याकएन्डमा गएँ, ठिक छ। अब यसलाई म के गर्छु, एनपिएम रन डेभ गर्छु ल, एनपिएम रन डेभ गरेँ, ठिक छ त। ल 4000 मेरो चलिरहेछ, म तपाईँको युज गरिरहेको छु, तपाईँको डेटाबेस छ। ल केही फरक परेन। अब के गर्नु पर्यो हेर्नुहोस् त, अथेन्टिकेसनको छ नि त। अब जुनैमा पनि जसै तपाईँले जस्तो एप बनाए पनि अथेन्टिकेसनको कन्सेप्ट चाहिँ यही नै हुन्छ ल जता पनि। ल फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि युजरको त रेकर्ड राख्नुपर्छ नि त, रजिस्टर गर्यो भनेपछि युजरलाई त रेकर्ड राख्नु पर्यो होइन त। त्यसको के गर्नु पर्यो, रेकर्ड त भइरहेछ नि होइन, टेबल बनाउनु पर्यो होइन त। हेर्नुहोस् त हाम्रो पहिला टेबल कुन थियो, क्याटेगोरी टेबल थियो होइन त, ब्यानर टेबल थियो, प्रोडक्ट टेबल थियो होइन त। त्यस्तरी के गर्छु, PRODUC product table छ नि हो, यसै गरेर म के बनाउँछु भन्दाखेरि एउटा यसलाई कपी गरेर, यसलाई मैले कपी गरेँ अथवा नगरे पनि भयो, भयो पनि भयो। मैले चाहिँ के गरेँ भन्दाखेरि है मैले कपी गरेँ माथिको एउटा टेबल होइन, ल कपी नगरे पनि हुन्छ। ल गरौँ त, युजर अलि ठुलो गरेँ ल मैले, ल युजर स्किमा बनाएँ। युजरको फिल्डमा के के हुन्छ होला त? ल कन्स्ट के गर्छु म, user SHM schema equals to new MNG mongoose dot schema गरेँ, ठिक छ त। स्किमा बनाउनु यसै त हो त, तपाईँले कपी गरे पनि हुन्छ ल, मैले चाहिँ यसरी बनाइदिएँ। अब अर्को के के फिल्ड हुन्छ युजरको त? युजरको रजिस्टर गर्दाखेरि के के डेटा लिने भन्नुहोस् त। रजिस्टर गर्दाखेरि फुल नेम लिने एउटा, फुल नेम लगाउँ। फुल नेमको टाइप के हुने भयो? टाइप स्ट्रिङको एस क्यापिटल हुन्छ ल। अनि फुल नेम चाहिँ कम्पलसरी गरौँ, रिक्वायर्ड गरिदिउँ, ठिक छ त। रिक्वायर्ड ट्रु गरेँ मैले, भनेको युजर क्रिएट गर्दाखेरि फुल नेम चाहिँ जसरी पनि चाहियो चाहियो मलाई, रिक्वायर्ड भनेको त्यो। फुल नेम युनिक हुन पर्यो त? परेन। लोकेन्द्र चौलागाई, लोकी चौलागाई दुई दुईवटा हुन मिल्यो नि त, लोकी चौलागाई लोकी चौलागाई दुईवटा हुन पाइयो। तर युजर नेम भन्ने पनि हुन्छ नि, उसले युजर नेम पनि सिलेक्ट गर्छ नि त होइन र। युजर नेम चाहिँ युनिक हुनपर्छ होइन त। युजर नेम के गरौँ भन्दाखेरि टाइप स्ट्रिङ गरेँ, रिक्वायर्ड के हुने भयो त? रिक्वायर्ड ट्रु। अनि अर्को के हुने भयो? युनिक हुने भयो, युनिक ट्रु। युजर नेम चाहिँ डिफ्रेन्ट हुनु पर्यो है, युजर नेम चाहिँ दुई दुईवटा युजर नेम सेम हुन पाइएन। इनकेस लोकी चौलागाई भन्ने एउटाले लगिसक्यो भने चाहिँ अर्कोले लोकी चौलागाई लिन मिलेन। लोकी चौलागाई वान डोमेन ल्याए जस्तै अस्ति तपाईँहरू पाइएको थिएन नि, लोकी चौलागाई पाएन भने चौलागाई लोकी लिनुपर्छ नि त डोमेन, हो त्यस्तो हुनु पऱ्यो है। अर्को के हुन्छ? इमेल। इमेल पनि कसैको डुप्लिकेट हुनसक्छ त? हुन्छ होला त? हुँदैन। इमेल पनि युनिक हुन्छ। रिक्वायर्ड ट्रु गर्ने यो चाहियो मलाई जसरी पनि, युनिक ट्रु हुनु पर्यो, किनकि तपाईँको इमेल र मेरो इमेल त सेम हुँदैन नि त होइन, डिफ्रेन्ट हुन्छ, युनिक हुनु पर्यो के। ल अर्को के हुन्छ? अरू पनि लिन मिल्यो। अरू के के चाहियो भन्नुहोस्। एउटा त पासवर्ड भइहाल्ने भयो, पासवर्ड भन्ने छ, टाइप स्ट्रिङ। पासवर्ड त चाहियो युजर क्रिएट गर्दा, बिना पासवर्ड त क्रिएट हुँदैन होइन, रजिस्टर हुँदैन युजर। क्रिएट भन्नु र रजिस्टर भन्नु एउटै हो है।
युजर साइन अप भन्नु, रजिस्टर भन्नु, क्रिएट भन्नु एउटै हो ल। रिक्वायर्ड पासवर्ड युनिक हुनुपर्छ त। तपाईँको पासवर्ड 1 2 3 4 5, मेरो पनि 1 2 3 4 5 हुनुहुन्छ नि त होइन? त्यसैले युनिक चाहियो। खास पासवर्ड चाहिँ हामी 1 2 3 4 5 भनेर राख्दैनौँ ल डेटाबेसमा, त्यसलाई ह्यास गरेर राख्नुपर्छ, एकदम सेक्योर बनाएर राख्नुपर्छ। 1 2 3 त्यो चाहिँ तल आउँछ नि त, स्किमा बनाइहालौँ। फुल नेम चाहियो, युजर नेम चाहियो, इमेल चाहियो, पासवर्ड चाहियो, अरू के चाहियो? यति भए पुग्यो। ल यसको टेबल बनाऊँ अब। कन्स्ट के भन्छु, युएस युजर टेबल भन्न मिल्यो त। अब युजर लेखे मात्रै पनि हुन्थ्यो, युजर टेबल लेखे पनि जे लेखे पनि केही फरक परेन ल, त्यो तपाईँहरूको मर्जी हो। Equals to mongoose dot model के पास गरेँ यसमा, ए युजर टेबल गरिदिउँ, युजर डिएबिएलई गरेँ। कुन स्किमा पास गरौँ त? युजर स्किमा भन्ने छँदैछ हामीसँग। सिओ कन्स्ट। ल यो चाहिँ हाम्रो टेबलमा भएको फिल्डहरू बनायौँ, यो चाहिँ एक्चुअल टेबल बनायौँ। ल दुइटै मिलाएर यो टेबल बनायौँ, अथवा मोडेल भन्छन् नि मान्छेहरू, मोडेल पनि भन्छन् ल कहिलेकाहीँ। हो मोडेल भन्नु पनि यही हो, स्किमा भन्नु पनि यही हो, टेबल भनेको पनि यही हो है, मोडेल स्किमा टेबल। ल
युजर नेम त युनिक हुनै पऱ्यो भने
फोन नम्बर चाहियो भने फोन नम्बर पनि गर्न मिल्यो ल, फोन नम्बर पनि गरेँ ल मैले, फोन नम्बर गरेँ। फोन नम्बर पनि युनिक हुनु पर्यो होइन त? तपाईँको र मेरो फोन नम्बर त सेम हुँदैन, किनकि तपाईँले रजिस्टर गरिसक्नुभयो एउटा फोन नम्बरबाट, त्यही नम्बरबाट फेरि रजिस्टर गर्न मिल्दैन नि त होइन र?
टाइप नम्बर हुन्छ।
ए टाइप नम्बर गरौँ, सरी टाइप नम्बर गरौँ। रिक्वायर्ड के हुन्छ त? ट्रु हुन्छ, युनिक हुनु पर्यो। एक्चुअली युनिक ट्रु भनेको के हो? मतलब इन केस मैले यो क्रिएट गर्दाखेरि डेटाबेसमा कसरी जाने भयो? 1 2 4 5 6 7 8 9 10 हो। डेटाबेसमा यो नम्बर गइसक्यो भनेपछि फेरि तपाईँले इन्ट्री गर्दाखेरि यो नम्बर युज गर्न मिलेन क्या, युनिक ट्रु भनेको त्यो डेटाबेसमा सेम नम्बर फेरि राख्न मिलेन हो, यस्तो हुनै मिलेन डेटाबेसमा। युनिक ट्रु भनेको त्यो हो, युनिक हुने एकैचोटि हुने भयो, सक्यो, यो राख्नै मिलेन। अब यो राख्नलाई चेन्ज हान्न पर्यो, अब चाहिँ राख्न मिल्यो, बुझ्नुभयो त? युनिक ट्रु भनेको यही हो ल। ल यति भएपछि भइन्छ सबै। इमेजको गर्ने त प्रोफाइलको पिक्चरको गर्ने कि नगर्ने? नगरौँ, अथेन्टिकेसन मात्रै।
अर्कोमा गर्छ।
ल अर्कोमा गरौँ। अर्को एउटा टेबल पनि बनाउनु मिल्छ कि युजर डिटेल भनेर, त्यसमा लोकेसन कहाँ हो, फादरको नेम के हो, मदर के हो, प्रोफाइल पिक्चर के हो, त्यो अर्को टेबल बनाउन मिल्यो। खास के हुन्छ भन्दाखेरि युजरको बेसिक अथेन्टिकेसनको हुन्छ नि, लगइन र रजिस्टरको कुरा युजर टेबलमा बनाउने, अनि युजरको टन्नै एक्स्ट्रा इन्फर्मेसन छ भने चाहिँ एउटा डिफ्रेन्ट टेबल बनाउने, युजर डिटेल भनेर टेबल बनाउने सेम यस्तै, त्यसमा इमेल, फोन, इमेल भन्छु, address, location, qualification, date of birth यताउता राख्न मिल्यो। ल फोन नम्बर पनि भयो, इमेल पनि भयो।
पासवर्डको टाइपमा स्ट्रिङ नम्बर पनि राख्नु मिल्छ होला नि होइन त?
कसमा पासवर्ड स्ट्रिङ लेख्नु, जे पासवर्ड 1 2 3 4 5 भए पनि त्यो एज अ स्ट्रिङ नै हुन्छ,
पासवर्डको। ए हो।
किनकि त्यसलाई ह्यास गर्नुपर्छ नि त खास। किनकि खास यस्तो हुन्छ के हुन्छ, तपाईँले यसरी लेखे पनि पासवर्ड 1 2 3 4 5 6 7 देख्नुहुन्छ, हामी डेटाबेसमा यो सेभ गर्दैनौँ, किनकि इनकेस तपाईँले डेटाबेसमा 1 2 3 4 5 6 7 सेभ गर्नुभयो भनेपछि मेरो सफ्टवेयर भने चाहिँ मैले तपाईँको पासवर्ड हेर्न मिल्यो कि मिलेन? अब तपाईँले हामीले अस्ति मङ्गोडीमा गयौँ है, इनकेस हाम्रो डेटाबेस त कहाँमा सेभ हुन्छ? मङ्गोडीमा सेभ हुन्छ नि। इनकेस तपाईँ मेरो सफ्टवेयर छ, तपाईँले मेरो सफ्टवेयरमा रजिस्टर गर्नुभयो अनि पासवर्ड मैले तपाईँको हेर्न पाइयो नि त। हो त्यो त अब के छ, हामी फेसबुकमा रजिस्टर गरेका छौँ भनेपछि मार्क जुकरबर्गले पनि हाम्रो पासवर्ड ह्यास गर्न नपाइयो, पाएन के हो, त्यसरी सेभ गर्नु पऱ्यो नि त होइन। हो त्यो कारणले के गर्छौँ भन्दाखेरि हामी यो पासवर्डलाई ह्यास गर्छौँ कि एउटा सिस्टम लगाएर ह्यास गरेर यस्तो बनाउँछौँ कि यस्तो बनाउँछौँ, लिटरली यस्तै बनाउँछौँ कि यस्तै बनाउँछौँ। अब यो पासवर्ड यो मैले जसलाई मार्क जुकरबर्ग जसलाई दिए पनि यो के हो के हो थाहा पाउँछ र हो, त्यसलाई चाहिँ हामी ह्यास इन्कोडेड गरेर 1 2 3 4 5 6 7 लाई यो गर्छौँ अनि यो चाहिँ डेटाबेसमा सेभ गर्छौँ। अब अरू कसैले डेटाबेस मेरो ह्याक गरे पनि के गरे पनि यो पासवर्ड त यो त पायो, तर पासवर्ड के हो पाएन के हो, बुझ्नुभयो त? हो त्यो गर्ने हो ल। त्यसैले पासवर्ड तपाईँले 1 2 3 4 5 दिए पनि लास्टमा ह्यास हुने हो नि त, त्यो पायो यसरी ह्यास हुने हो नि त।
यसरी ह्यास हुन्छ ल, एकदम ऱ्यान्डमली ह्यास हुन्छ। त्यो चाहिँ अहिले तलतिर आउँछ हाम्रो रजिस्टर गर्दाखेरि। ल भयो त यति कुरा। तपाईँको र मेरो सेम गर्नुहोस् ल, यो सबै कुरा डिफ्रेन्ट हुने बित्तिकै कन्फ्लिक्ट आउँछ।
हजुर।
तपाईँको र मेरो सेम हुनु पऱ्यो है, यो कुरा छ नि त, किनकि सेम डेटाबेस हो नि त। ल
पासवर्डमा चाहिँ युनिक राख्नु पर्छ।
पासवर्ड युनिक राख्नु परेन, तपाईँको पनि 1 2 3 4 5 पासवर्ड हुनसक्छ, मेरो पनि 1 2 3 4 5 हुनसक्छ।
ए, यसलाई त्यो कन्सलाई युजर टेबल बनाएको गरेको।
अँ युजर टेबल बनाएको, यो टेबल बनाएको const user table equals to mongoose dot model user table user schema pass गरेको भयो त युजर टेबल। ल अब के गरौँ भन्दाखेरि टेबल त बन्यो हाम्रो, यसको पनि त प्रड हुन्छ नि त, युजर डिलिट हुनु पऱ्यो, अपडेट हुनु पऱ्यो, युजर एडिट हुनु पऱ्यो होइन र। ल त्यसैले म तलतिर जान्छु, तल जाउँ लास्टमा, ए हाम्रो धेरै भइसकेको छ। ल यहाँ छ नि त, यहाँ लास्टतिर गएँ ल, प्रोडक्ट डिलिटभन्दा तल गएँ। यहाँ के बनाउँछु भन्दाखेरि युजर राउट्स बनाएँ, युजरको बा
लिसनभन्दा माथि हाल्नु।
लिसनभन्दा माथि बनाएँ। ल अब फर्स्ट एक नम्बरमा के गरौँ त युजर राउटको फर्स्ट नम्बरमा के बोल्छ होला त, क्रिएट भन्नु त्यही हो, अथवा रजिस्टर साइन अप भन्छ नि त, साइन अप युजर सेम एउटै हो, जसले जे लेखे पनि एउटै हो ल। क्रिएट भन्नु, रजिस्टर भन्नु, साइन अप भन्नु एउटै हो। ल यो गर्नु पर्यो। त्यसको लागि के छ हाम्रो फङ्सन के हो त, हाम्रो सर्भरको नाम एप डट पोस्ट हुने भयो, क्रिएट हुने बित्तिकै पोस्ट हुने भयो होइन त। ल कुन पाथमा जाने त, API slash users भनेर। ल यो त हामीले पाथ दिएको होइन, इन्डस्ट्री स्ट्यान्डर्ड अनुसार एपिआई भनेर अगाडि लेखिदिनुहोस्, जसरी नलेखे पनि हुन्छ, केही फरक परेन। तपाईँहरूले क्रिएट युजर लेखे पनि हुन्छ, के पनि गडबड छैन, एकदम पर्फेक्ट छ। तर के छ भन्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्ड फलो गरौँ भने के सबैले यसरी गर्छ नि त हो, त्यसैले युजर पनि नलेख्नुहोस्, युजर्स लेख्नुहोस् ल है। त्यो के भन्छन् प्लुरल फर्म लेख्नु पऱ्यो है। अब के हुने भयो यहाँ, असिङ फङ्सन चाहियो मलाई। असिङ फङ्सन रिक्वेस्ट र रेस्पोन्स हुन्छ, यसको प्यारामिटर दुईटा, यसको प्यारामिटर के हुने भयो, रिक्वेस्ट र रेस्पोन्स हुने भयो, र मैले फङ्सन बनाएँ। ल अर्को के हुन्छ त, दुई नम्बरको लगइन अथवा के भन्छन् साइन इन पनि त भन्छन्, SI sign in user, login गर्न अथवा साइन इन युजर। त्यसमा के हुने भयो, त्यो पनि एप डट पोस्ट नै हुन्छ। एप डट पोस्ट किन हुन्छ भन्दाखेरि तपाईँ लगइन गर्दाखेरि इमेल र पासवर्ड दिनुहुन्छ नि त, त्यो कुरा पोस्ट हुने हो। म के गर्छु भन्दाखेरि अब यहाँनिर चाहिँ एउटा अलिक कन्फ्युजिङ हुन्छ, म भन्छु ल एप डट युजर्स हो।
यो पनि पोस्टै हुने भयो सर।
मैले त्यही भने त यो पनि पोस्ट हो। अब त हाम्रो सर्भरले हामीले रिक्वेस्ट गर्दाखेरि कन्फ्युज भइदिन्छ के, यो पनि पोस्ट छ, यो पनि पोस्ट छ, अनि यो पाथ पनि सेम छ, यो पाथ पनि सेम छ। अब त समस्या भयो नि त। यहाँ प्याच हुन पाए त केही समस्या थिएन, उसले आइडेन्टिफाई गरिहाल्छ होइन र। प्याच र पोस्टमा डिफ्रेन्सिएट फाइन्ड आउट गर्छ, यो राउट सेम भयो भने फरक पर्दैन। तर अब के भयो, पोस्ट पोस्ट भयो नि त, पोस्ट पोस्ट म्याच भएको छ र यो पनि म्याच भएको छ, अब त समस्या भयो नि त हो। अब समस्या हुँदाखेरि के गर्नु पर्यो, यसलाई म के गरौँ, यसलाई रजिस्टर गरिदिएँ स्ल्यास, जे थपे पनि हुन्छ, जति पनि थप्न मिल्छ है तपाईँले, थप्दै जानुहोस् थप्दै जानुहोस्, केही फरक परेन। API users login, API users register.
रजिस्टर।
यति नगरेर यति गरे पनि त हुन्थ्यो त, ह्यान्डल लगइन मात्रै गरे पनि हुन्थ्यो, केही फरक पर्थेन। तर स्ट्यान्डर्ड फलो गरौँ भन्ने मात्रै हो। ल के गरौँ त अब, असिङ हुने भयो रिक्वेस्ट कमा रेस्पोन्स, यस्तो किन गरे भन्दाखेरि तपाईँले कसैको कोड हेर्नुभयो भने चाहिँ तपाईँले कोड यस्तै भेटाउनुहुन्छ क्या। अर्को के गर्नु पर्यो त 3 नम्बरमा अपडेट युजर गर्नु पर्यो, अथवा एप डट के हुने भयो त प्याच, अपडेट युजर अथवा चेन्ज पासवर्ड जे गरे पनि हुन्छ है। अपडेट युजर पनि हुन्छ र चेन्ज पासवर्ड पनि हुन्छ। म के गरिदिन्छु, अल्सो चेन्ज पासवर्ड गरे पनि भयो, युजर अपडेट पनि हुन्छ अनि चेन्ज पासवर्ड पनि हुन्छ यसमै। ल म के गर्छु त API slash user slash update गरेँ, असिङ गरेँ, रिक्वेस्ट कमा रेस्पोन्स गरेँ। ल 4 नम्बरको के हुने भयो, डिलिट, युजरलाई डिलिट गर्ने, एप डट डिलिट गरेँ। ल एप डट डिलिट गरेँ, API slash user slash delete. अब डिलिटको लागि यो डिलिट नदिए पनि हुन्छ ल, यो हटाए पनि भयो, किनकि प्याचको एउटै छ नि त, एपिआई युजर्स प्याच भन्ने बित्तिकै बुझिहाल्यो, डिलिट पनि एपिआई युजर्स डिलिट बुझिहाल्छ, चाहिएन ल। हामीले माथि मात्रै किन यस्तो रजिस्टर लगइन दिएको छौँ, पोस्ट पोस्ट भयो नि त, कन्फ्युजिङ हुनसक्छ नि त, दुइटामा कन्फ्युजिङ हुनसक्छ नि, कन्फ्युज हुन्छ कि सर्भर कन्फ्युज हुन्छ, सेम सेम छ नि त, राउट पनि सेम हुने भयो र मेथड पनि सेम हुने भयो।
त्यहाँ मैले स्ल्यास डिलिट नहान्ने त।
यता नहालौँ, हान्ने र ल हानिदिउँ, केही छैन, केही फरक परेन, ल हानिदिउँ, माथि हानेकै छौँ, नहाने पनि केही फरक हुन्न। ल अपडेट गरेँ, डिलिट गरेँ, केही फरक परेन। असिङ्क रेस्पोन्स, ल डिलिटको भयो।
भयो त। यसमा इमेज हाल्नेहरू पर्दैन है होइन?
ल इमेज परेन यसलाई। ल यति भयो होइन। एउटा कुरा के गरौँ भन्दाखेरि रोल पनि दिउँ न, रोल भनेको एडमिन हो कि नर्मल युजर हो कि के हो भनेर है। ल रोल पनि गरौँ न, किनकि एडमिनको काम रोल भनेर गरौँ त टेबलमा। रोल के हो त, एडमिन हो कि सुपर एडमिन हो कि नर्मल युजर मात्रै हो कि। ल मैले के गर्छु भन्दाखेरि रोल गरेँ। ल रोल के गरेँ, टाइप के हुन्छ रोलको, स्ट्रिङ गरौँ, रिक्वायर्ड जसरी पनि चाहियो, कि त युजर हुनु पऱ्यो कि त एडमिन हुनु पऱ्यो। रिक्वायर्ड गरेँ, ल रिक्वायर्ड ट्रु, युनिक ट्रु गरेन किनकि तपाईँ पनि युजर हुन मिल्यो, मैले पनि युजर हुनु पऱ्यो, उहाँले पनि युजर हुन मिल्यो त, त्यसैले युनिक गरेन मैले। ल एउटा रोल पनि थपेँ, त्यसको रोल के हो भनेर। अब यसमा कमेन्ट दिदिउँ, कमेन्टमा कमेन्ट दिउँ न, हामीलाई याद हुन्छ। एउटा चाहिँ एडमिन बनाऊ र अर्को के हुन्छ युजर। कमेन्ट किन गऱ्यौँ हामीलाई थाहा होस् नि, एडमिन र युजर मात्रै युज गर्छौँ भनेर। ल एडमिनसँग अलिक धेरै एक्सेस हुने भयो, युजरसँग खासै एक्सेस हुँदैन। ल ठिक छ त, ल भयो होइन। ल अब के गरौँ भन्दाखेरि यो गरौँ न। ल फर्स्टको डिलिट गरौँ, डिलिटको त इजी छ नि त। ल डिलिट के गरिदिउँ, त्यसपछि उसको गरौँ न। डिलिटको गर्नलाई के गर्नु पर्यो, ट्राई क्याच गर्नु पर्यो होइन त। ट्राई क्याच गरेँ, एररमा म के गर्छु, त्यही माथिको एरर, यो एरर पास गरिदिएँ एररमा होइन त। एररमा यो एरर मैले पास गरेँ। डिलिट गर्न कोसिस गर्नु पर्यो, कन्स्ट डिलिटेड युजर भन्ने भेरिएबल बनाएँ।
Equals to await कुन टेबल हो त? User table dot find by ID and delete, find by ID and delete. ल हामीले एउटा कुरा मिस गरेर रहेछौँ नि, नोटिस गर्नुभयो? डिलिट गर्दाखेरि त यहाँ आइडी दिनुपर्छ नि त होइन र? स्ल्यास कलन आइडी, अपडेट गर्दाखेरि पनि स्ल्यास कलन आइडी दिएँ। ल user table dot find by ID and delete, यहाँ के हुने भयो? Request dot params dot ID गरेँ, भइहाल्यो डिलिटको काम। जस्ट अब डिलिट भएको मेसेज रिटर्न गर्न पर्यो।
डिलिटेड युजर होइन हो।
हजुर, return response dot status of 200 भनेको सक्सेस डट जेसन, सक्सेस भयो त, डिलिट भयो, ट्रु गरेँ मैले, टिआर ट्रु। मेसेजमा के गरौँ? युजर
हामीलाई आइडेड युजर
डिलिटेड सक्सेसफुल्ली गरेँ। अनि डेटामा के पास गरिदिउँ त? भर्खर डिलिटेड भएको युजर, डिलिटेड युजर
सर, मेरो उता देखायो,
के देखायो पढ्नुहोस् त एररमा,
एप डट डिलिटमा देखाइरहेको छ डिलिट
एप डट डिलिटमा के तल लेखेको छ, तल के समथिङ
तल चाहिँ एप क्र्यास भन्छ।
एप क्र्यास त्यहाँ वार्निङ लेख्यो त माथितिर के लेखेको छ
App dot delete.
ल। यो गऱ्यौँ होइन त, ठिक छ। अब इन केस यहाँनिर एउटा अर्को कुरा ह्यान्डल गर्न पाइन्छ नि त होइन र? If deleted user छैन भनेपछि not deleted user, in case deleted user छैन पाएन भनेपछि के हुने भयो त? रिटर्न not found गर्नु पर्यो नि त। Return response dot status of 404 not found भनेको कति हो? 404 हो डट जेसन होइन त। सक्सेस भयो त, सक्सेसमा मैले फल्स गरेँ, एफए फल्स गरेँ। एम मेसेजमा के गरौँ? सिधै not found लेखिदिउँ, not found, user not found लेखौँ न, युजर not found लेखिदिएँ। डेटामा के हुने भयो? नल, डेटामा नल। हेर्नु त, ट्याक्कै यो रटमा आइसकेपछि डिलिट गर्ने कोसिस गर्ने भयो, find by ID and delete होइन। इनकेस डिलिट युजर पाएन भनेपछि not found भनिदिने भयो होइन। पायो भनेपछि यो चल्ने भयो नि त, पाएन भन्ने बित्तिकै फङ्सन यता टर्मिनेट भइहाल्छ, फङ्सन किल हुने भइहाल्यो, फङ्सन स्टप भइहाल्ने भयो।
के भन्यो भन्दाखेरि माथि लेख्छ र अलि माथि लेख्छ यो चाहिँ युजर टेबल भनेर भन्न लागेको छ। होइन, युजर टेबल भनेर कहाँ छ यो रहेछ र युजर टेबल कता छ?
ए तपाईँले
User schema new user model schema hasn't been registered for a model. तपाईँले अरूको युज गर्नुभयो होला। यो त यो कता गर्नुभएको छ? यता रहेछ नि त एउटा।
कमेन्ट गर्नु।
भर्खरै चाहिँ यस्तो छ user table schema hasn't been registered for model mongoose document. Missing schema hasn't been registered for a model
मैले यसो होला माथि माथि टपमा छ टेबलमा स्किमाको एस सानो छ।
कता टेबल स्किमा, त्यसपछि युजर स्किमा भनेर छ नि, मङ्गुस डट एसक्युएलआई नै छ। मङ्गुस डट स्किमा यो तपाईँले यहाँ डबल कोटेसनमा राख्नुभएको छ नि त, यो डबल कोटेसनमा राख्नु, दुवैको डबल कोटेसनमा राख्नु। अनि के गर्ने, अनि यसलाई
मैले पनि यहाँ
यो डबल कोटेसनमा
View is not find, not define भन्दैछ।
कन्टिन्यू टु तपाईँको के सानो हुन्छ तपाईँले बुझ्नु तर नम्बरमा 79 नम्बर भनेको छ 70 डलरमा
म त यहाँ त्यसै डिलिटेडमा हेर्छु, त्यहाँ फेरि छैन, त्यो छुएछ भने।
चल्यो होइन त। अब के गरौँ भन्दाखेरि नट फाउन्डको पनि भयो होइन। ल तपाईँको फोन नम्बरको छुट्याएर रहेछ है टेबलमा, फोन नम्बर पनि गर्नु होला, के फरक पर्दैन। ल डिलिटेडको भयो, त्यसपछि अर्को के गरौँ, गेटल युजरको छैन त, गेटलको
यो पनि बनाएन नि
बनाएनौँ है गेटलको।
साइन इन लगइन गरेर बनायो।
ल गेटलको बनाउँला नि त। अब रजिस्टरको गरौँ। ल यही गरौँ न, मेन कामै गरौँ, त्यसपछि अरू बनाउँला।
क्रिएट
ल हेर्नुहोस् ल, क्रिएटको चाहिँ राम्रोसँग हेर्नुहोस् ल, यहाँ धेरै कुरा हुन्छ। फर्स्टमा मैले के गर्नु पर्यो भन्दाखेरि ट्राई क्याच गरेँ, ठिक छ। एररमा त्यही जेनेरिक एरर 5000 फालेँ, 500 फालेँ, समथिङ वेन्ट रङ वाला फालेँ यसलाई, ठिक छ। डेटा नल छ, समथिङ वेन्ट रङ, एररमा एरर पास गरिदिएँ। फर्स्टमा त मैले के गर्नु पर्यो, योलाई रजिस्टर डेटाबेसमा सेभ गर्ने कोसिस गर्नु पर्यो। कन्स्ट न्युली क्रिएटेड युजर हो नि त होइन, newly created USER user equals to await कुन टेबलमा, युजर टेबल डट क्रिएट भनेर हुन्छ। हामी नर्मली के गर्थ्यौँ, रिक्वेस्ट डट बडी नै गरौँ, केही फरक पर्दैन अहिले। हो क्रिएट भयो कि नै, क्रिएट भएपछि यसलाई रिटर्न गर्नु पर्यो कि नै, होइन त। Return response dot status of 201, create भनेको 201 हो, डट जेसन, जेसनमा के गरौँ त, सक्सेस ट्रु हुने भयो। मेसेज चाहिँ के हुने भयो, you have been registered successfully. यो फ्रन्ट एन्डमा देखाउँला नि त यो मेसेज। डेटामा के हुने भयो त, न्युली क्रिएटेड युजर गरेँ, ठिक छ। यतिसम्म त नर्मल हाम्रो पहिलाको जस्तै छ। ल यतिसम्म गर्नुहोस्। अब चाहिँ पासवर्डको कुरा आउँछ। ल भयो होइन त। अब के गर्न पर्यो भन्दाखेरि सपोज ल है मैले के गरेँ यहाँनिर चाहिँ ल यो दुईटा फङ्सन छ नि, यो दुईटा फङ्सन भन्छु, यो ब्लक छ नि एउटा ट्राईभित्रको दुईटालाई मैले कमेन्ट गरेँ एकछिनलाई। कमेन्ट गर्नुहोस् त, एकछिनलाई मैले कमेन्ट गरेँ होइन। कमेन्ट गरिसकेपछि उतादेखि सपोज कसै युजरले रजिस्टर गर्दैछ भनेपछि त्यो कुरा केमा हुन्छ, रिक्वेस्ट डट बडीमा आउँछ होइन त। हेरौँ न रिक्वेस्ट डट बडीमा सिएलजी रिक्वेस्ट डट बडी गरेँ, कन्सोल डट कन्सोल किन गरेँ भनेर यहाँनिर चेक गर्नलाई मात्रै कि यहाँनिर के के कुरा पाइरहेको छौँ त हामी डेटा। ल अब हामी टेस्ट गर्नलाई केमा जानु पर्यो, इन्सोमेनिया भन्ने छ नि त हाम्रो होइन र। इन्सोमेनिया भन्ने सफ्टवेयर छ, हामीले डाउनलोड गरेका थियौँ होइन र। हो मैले यसलाई उ गर्छु, ओपन गर्छु, ओपन गर्नुहोस्। ल यो मेरो पुरानो छँदैछ होइन। ल ल तपाईँहरूको तिनवटा छ त, क्याटेगोरी, प्रोडक्ट, ब्यानर भनेर छ त, छ होइन। हामीलाई एउटा युजर्सको चाहियो के, युजरको नयाँ क्रिएट गर्ने कि यता कतैबाट डुप्लिकेट गर्ने भन्नुहोस्,
डुप्लिकेट मिल्छ होला नि।
मिल्छ? ल ब्यानरलाई डुप्लिकेट गरौँ त्यसो भए। ब्यानरलाई म यस्तो स्क्रोल गर्दाखेरि ब्यानरको यहाँ उयो छ नि, यसलाई क्लिक गरेर अलि तल गरेर डुप्लिकेट भन्ने छ। र डुप्लिकेट गर्दाखेरि के गरौँ, यसको नाम युजर राखौँ। ल युजरको राख्यौँ। युजरको फर्स्टमा हामी के को गरिरहेछौँ, क्रिएटको गरिरहेछौँ। युजरको पनि क्रिएटमा जानु पर्यो। क्रिएटमा गएपछि यहाँ त सर ब्यानर छ होइन र, यहाँ त के हुनु पर्यो, युजर्स स्ल्यास रजिस्टर हुनु पर्यो। सर यो कताबाट आयो भन्दाखेरि एपिआई युजर्स रजिस्टर कहाँबाट आयो त हाम्रो, यहाँबाट आयो। हेर्नुहोस् एपिआई युजर्स रजिस्टर। एउटा पनि स्पेलिङमा मिस्टेक हुने बित्तिकै 404 राउट not found भन्छ है। यस मात्र तपाईँले छुटाउनु भयो भनेपछि 404 राउट not found भन्ने छ, एपिआई युजर्स रजिस्टर। ल यसमा बडीमा जानु पर्यो, अब डेटा पास गर्नु पर्यो नि त होइन र, युजर रजिस्टर गर्छ मानौँ। बडीमा गएपछि मल्टिपार्ट भन्ने डेटा हो त हाम्रो, फर्ममा पठाउँछौँ त डेटा, होइन होइन होइन, अब हामी जेसनमा पठाउँछौँ किनकि फाइल इमेज सिमेजको केही पनि कुरा छैन नि त। त्यसरी यसमा गएर जेसनमा पठाउँछौँ, ठिक छ त। टाइप स्विच ओके भन्यो, ओके गरेँ। बडीमा गएर जेसनमा है, पहिला यो सिलेक्ट थियो होला इनकेस तपाईँको छैन भने जेसनमा पठाउँछौँ। जेसनमा पठाउँदाखेरि के पठाउनु पर्यो हाम्रो, के थियो
जेसनलाई चाहिँ यसलाई किन हाल्ने सर?
जेसनमा किन हाल्ने, मतलब पहिला फर्म थियो नि त हाम्रो, इमेजको कुरा आउँदाखेरि फर्ममा पठाउने, इमेज छ भनेपछि इमेज ह्यान्डल गर्दैछौँ भनेपछि मात्रै यो फर्म डेटामा पठाउने। इमेज ह्यान्डल गरिरहेको छौँ अहिले युजरको केसमा छैन भनेपछि जेसन, एभ्रिथिङ जेसनमा हुनु पर्यो। ल फुल नेम, अब यो फुल नेम यताको फुल नेम र यताको फुल नेम सेम हुनु पर्यो ल। टेबलमा तपाईँहरूले के बनाउनु भएको छ, यहाँ टेबल छ नि त यता युजर टेबल भनेर, कता छ युजर टेबल, ल यो सेम हुनु पर्यो नि त, नत्र फेरि not found भनिदिन्छ। फेरि फुल नेममा मैले लोकी चौलागाई गरेँ। अर्को के थियो हाम्रो, युजर नेम थियो,
सर त्यो हाम्रो बनाएको फुल नेम त्यही हुनु पऱ्यो भन्नुभएको थियो।
तपाईँहरूको जस्तो बनाउनु भएको छ त्यस्तै हुनु पर्यो। युजर नेममा मैले के गरेँ, लोकी गरिदिएँ, तपाईँहरू आफ्नो लेख्नुहोस् ल। अनि एउटा अर्को के हुन्छ, इमेलमा के गरेँ, loki@gmail.com। अर्को के थियो हाम्रो, फोन नम्बर, PHON phone, phone number भनेर थियो। फोन नम्बर केमा थियो, नम्बर भनेर थियो नि, र नम्बर राखेँ मैले 3 4 5 6 7 8 9 10, ठिक छ, ठिक छ त। अर्को के थियो,
रोलको रातो देखाएको छ कि।
तल देखाउँछ देखाउँछ गर्दै जानुहोस् अनि कमा समार राखिदिनुहोस्, हटिहाल्छ। रोलमा के हुन्छ त, रोल सपोज म रोल नर्मल युजर हो, रोल एडमिन पनि होइन, युजर मात्रै हो, रोल चाहिँ युजर। हेर्नुहोस् त के के थियो हाम्रो, कतिवटा थियो, पासवर्ड पनि रहेछ ल। अनि अर्को फोन नम्बरको तल के गरौँ, पासवर्ड जता लेखे पनि हुन्छ, PASSWORD। पासवर्डमा के लेखौँ त, पासवर्डमा यो तपाईँको रेड दिन्छ है, रेड दिएसम्म के पनि यो क्रिएट गर्न मिल्दैन, पहिला यो त रेड सकाउनु पऱ्यो नि त, यसलाई एरर सल्भ गर्नु पऱ्यो। मैले कमा दिएँ। पासवर्डमा के गरौँ भन्दाखेरि loki@123 simple password. ल यो पासवर्ड गरेँ, यति कुरा गर्नुहोस् र मैले सेन्ड गर्छु। हेर्नुहोस् त, सेन्ड गर्ने बित्तिकै यो लोडिङ भइरहेको छ है, यता के पनि डेटा आउँदैन किनकि हामीले रिटर्न गरेका छैनौँ, रिटर्न गरेपछि आउने हो नि त। लोडिङ भइरहेको छ तर हामीले यहाँ पायौँ कि, हेर्नुहोस् त, किनकि हामीले कन्सोल गरेका थियौँ नि त यता लास्टमा, कता छ यहाँ हेर्नुहोस्, यो हो नि त कन्सोल डट बडी भनेको, उतादेखि पठाएर हाम्रो सर्भरमा यो कुरा पायौँ हामीले। तपाईँहरूको पनि यो कुरा आउनु पऱ्यो है, टर्मिनलमा हेर्नुहोस्, टर्मिनलमा आउनु पऱ्यो। आयो, भइसक्यो है।
सेन्ड गर्नु।
सेन्ड गर्नुहोस्, सेन्ड गर्नुहोस्। यता एरर हुनु भएन है, तपाईँहरूको एरर छ कि छैन। त्यसपछि हाम्रो टर्मिनलमा हेर्नुहोस् त डेटा पायौँ हामीले। यो भनेको के हो? रिक्वेस्टेड। यो मैले रिक्वेस्टेड बडी किन गरेँ भन्दाखेरि चेक गरेँ हो कि हाम्रो डेटा कसरी आइरहेको छ त, यसरी आइरहेको छ हाम्रो डेटा, ठिक छ। आयो टर्मिनलमा।
त्यो त त्यो भयो होला।
त्यहाँ कुरै हुन्छ, त्यहाँ छाडिदिनुहोस्, त्यहाँ लोडिङ भइरहेको छ, त्यहाँ सक्सेस हुँदैन ल, किनकि हामीले रिटर्नै गरेनौँ त, रिटर्न गर्नुपर्छ। आयो त होइन, रिटर्न गरेपछि पो त्यो फङ्सनलाई किल हुने हो नि त, फङ्सन टर्मिनेट हुने हो। हो यहाँ आयो। अहिलेसम्म एभ्रिथिङ ठिक छ है, सबै कुरा हामीले डेटाबेसमा जस्ताको तस्तै सेभ गर्नुपर्छ। हेर्नुहोस् त एकचोटि, यो छ नि जस्ताको तस्तै सेभ गर्ने, तर पासवर्डलाई 1 2 3 राख्न मिलेन कि यसरी, यसलाई त ह्यास गरेर राख्नु पऱ्यो नि त, बुझ्नुभयो त।
ए
हो अरू सबैमा जस्ताको तस्तै राख्छु, तर पासवर्डलाई के गर्छु? ह्यास गर्छु, पासवर्डलाई इन्क्रिप्ट गर्छु कि एकदम होइन, खतरनाक बनाएर पठाउँछु, किनकि यो पासवर्ड त जसले पनि पढेर थाहा पाइहाल्यो नि होइन र। तपाईँको इमेल थाहा पाइहाल्छ मान्छेले हेर्ने बित्तिकै, तपाईँको ह्याक भए पनि लिक भयो भने यति कुरा लिक होस्, तर यो पासवर्ड लिक हुनु भएन नि त।
हजुर।
त्यसैले प्रायःको जति डेटा लिक हुन्छ नि त, यो लिक हुन्छ, पासवर्ड लिक हुन्न क्या मान्छेको, किनकि पासवर्ड त लिक हुन्छ तर के हो के त्यो बुझिँदैन नि त। हो त्यसैले यो पासवर्डलाई हामीले समाउ कुनै टेक्निक लगाएर ह्यास बनाउनु पऱ्यो कि एकदम लामो स्ट्रिङ, गाह्रो स्ट्रिङ बनाउनु पऱ्यो। त्यसको लागि के छ भन्दाखेरि ह्यासिङ अल्गोरिदम भन्छ।
त्यो के अरे जस्तो त्यसलाई कपी पेस्ट गर्दा चाहिँ हुँदैन त्यो होइन?
हुँदैन हुँदैन त्यसरी चल्न त चल्यो, काम गर्छ, सफ्टवेयर एकदम पर्फेक्टली चल्छ, तर त्यो गरेपछि के हुन्छ भन्दाखेरि तपाईँको पासवर्ड मैले हेर्न मिल्यो, डेटाबेस मेरो भने चाहिँ मैले सबै तपाईँको पासवर्ड हेर्न मिल्यो, किनकि मेरो सफ्टवेयर
होइन, त्यो हामीले जो ह्यास बनाउँछ नि त्यसलाई कपी गरेर पेस्ट गरिदियो भने पासवर्ड नमिल्ने।
पानो त्यो हुँदैन, त्यो चल्दैन। पछि पासवर्ड उ गर्दाखेरि फेरि के अरे त्यो उ गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो ह्याससँग म्याच हुने हो कि, पासवर्ड एक्ज्याक्टली त्यही नै हुन्न के, त्यहाँभित्रको इन्फर्मेसनहरू म्याच हुन्छ।
ए
अहिले आउँछ एकछिन म भन्छु ल, त्यहाँभित्रको इन्फर्मेसनहरू म्याच हुने हो। फर्स्टमा त हामीले फर्स्ट स्टेप के गर्नु पर्यो भन्दाखेरि यो पासवर्डलाई, हाम्रो पासवर्ड के छ अहिले, लोकी @123 छ होइन त, यो छ त पासवर्ड अहिले मेरो। यो पासवर्ड छ भन्दाखेरि कुनै टेक्निक लगाएर मलाई यस्तो बनाउनु पऱ्यो के, कता गएछ ल, यस्तो बनाउनु पऱ्यो समाउ हो, यो टेक्निक चाहियो मलाई, बुझ्नुभयो त। र यसको लागि म के गर्छु भन्दाखेरि बिक्रिप्ट भनेर छ क्या, npm bcrypt भनेर छ, npm bcrypt भनेर छ। इन्क्रिप्ट गर्ने डिक्रिप्ट गर्ने हुन्छ नि त, त्यस्तै बिक्रिप्ट भनेर छ। हेर्नुहोस् त आउनुभयो, बिक्रिप्ट मात्र, जेएस होइन है, बिक्रिप्ट मात्र जानुहोस्। ल मैले क्लिक गरेँ र हेर्नुहोस् त, a library that helps to hash your password, तपाईँको पासवर्ड ह्यास गर्न मद्दत गर्छ भनेको छ, ठिक छ। फर्स्टमा त मलाई यो इन्स्टल गर्न पऱ्यो, npm bcrypt copy गरेँ मैले र मेरो फङ्कलाई टर्मिनललाई एकचोटि किल गरेँ, कन्ट्रोल सी गरेर र यो कुरा पेस्ट गरिदिएँ, npm bcrypt, bcrypt install भयो है त। ल यता सिकाइदिएको हुन्छ, ल मलाई पनि याद छैन, याद पनि हुँदैन, याद पनि हुनु भएन, सबै कुरा कहाँ याद हुनु भयो र, भ्याउँदैन नि त दिमागले। हो यहाँ सिकाइदिएको हुन्छ नि त। फर्स्टमा हेर्नुहोस् त, ल ल मैले स्क्रोल गरेँ, हेर्नुहोस् त, तल तल स्क्रोल गरेँ, फर्स्टमा युसेज भनेर दिएको छ, कसरी युज गर्ने भनेर दिएको छ, ठिक छ त। भनेको यसले के गरेको छ हेर्नुहोस् त, const bcrypt equals to require bcrypt गरेको छ। यो पुरानो फर्मेट हो, हामीले यसरी चाहिएन खास, यो पुरानो फर्मेट हो नि त इम्पोर्ट गर्ने, हामीलाई त यसो कसरी इम्पोर्ट गर्छौँ हामी, यसरी गर्छौँ ल। हेर्नुहोस् त अलि सानो बनाएँ, हामी कसरी गर्छौँ भन्दाखेरि ल यो कन्स्टको बिक्रिप्टको सट्टा सपोज मैले यही कपी गरेँ, यो छ नि दुईवटा कुरा कपी गरेँ, यो दुईवटा कुरा हेर्नुहोस् त, यो कन्स्ट साल्ट राउन्ड भन्ने छ नि, ल यो दुईवटा कुरा मैले कपी गरेर यहाँ गरेँ, यो पनि ठिक छ, केही फरक पर्दैन है। यो const bcrypt from require bcrypt गरेको छ नि, यो पनि ठिक छ, तर यो पुरानो सिन्ट्याक्स हो के, हामी लेटेस्ट कसरी गर्छौँ, इम्पोर्ट bcrypt bcrypt from कुन लाइब्रेरीबाट, bcrypt bcryptबाट, ठिक छ त। यो पुरानो फर्मेट हो, त्यसैले मैले पुरानो फर्मेट चाहिएन हटाइदिएँ। ल यो इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस गरेर जस्तै इम्पोर्ट गरे हो नि त, यो कुरा क्लियर छ।
अब यहाँ के छ, साल्ट राउन्ड 10 भन्यो। साल्ट राउन्ड भनेको साल्ट भनेको हाम्रो नुन भन्न खोजे होइन है, यो भनेको ह्यासिङ अल्गोरिदम हो के। कतिको स्ट्रेन्थ बनाउनुहुन्छ तपाईँ, 10 दिने कि 20 दिने कि 30 दिने, त्यो अल्गोरिदम हो कि। 10 भनेको डिफल्टमा छ, 10 नै हुनिदिनुहोस्। कतिको स्ट्रेन्थ, कतिको मजबुत बनाउने पासवर्ड भने हो के। साल्ट राउन्ड 10 ह्यासिङ अल्गोरिदम हो है यो चाहिँ, 10 को 10 नै हुनिदिनुहोस्। दुईटा कुरा भयो त इम्पोर्ट। ल इम्पोर्ट बिक्रिप्ट फ्रम बिक्रिप्ट र साल्ट राउन्ड 10 छ। ल हेर्नुहोस्, मलाई पनि थाहा छैन, म पनि कपी पेस्ट गर्ने हो। ल ल हेर्नुहोस् है, दुईटा गऱ्यौँ। टु ह्यास the password भनेको छ अहिले।
इम्पोर्ट साल्ट के अरे?
हजुर कपी गर्नु भएन, त्यो तलको होइन, कन्स्ट साल्ट राउन्डको यो ठिकै छ, यो इम्पोर्ट गरे हो, यो त भेरिएबल बनायो नि त, यो त खास भेरिएबल बनायो नि त, const salt round equals to 10 भनेर। कन्स्ट यो त यस्तो गरे हो नि त, लोकी इक्वल्स टु 10 गरे जस्तो गरे हो नि त। ल यो चाहिँ इम्पोर्ट हो, यो चाहिँ भेरिएबल हो भन्नुहोस्।
त्यसलाई चाहिँ कन्स्टमै हाल्ने हो।
हजुर हजुर, यो इम्पोर्ट होइन नि त, यो त भेरिएबल हो नि त। कन्स्ट यो my BALANCE balance equals to 10 गरे जस्तो हो नि त, यो त भेरिएबल हो नि त, यो इम्पोर्ट त यो मात्रै हो नि त। ल अब के गरौँ भन्दाखेरि कता छ, कहाँबाट हेर्न मिल्छ त हेरौँ है त, कहाँबाट कम्पेयर गरौँ भन्छ। यहाँ पनि रहेछ इएस इम्पोर्ट भनेर तलतिर रहेछ है, हामीले तल हेरेनौँ, यसरी गरेको छ नि त, इम्पोर्ट बिक्रिप्ट फ्रम बिक्रिप्ट भनेर तल पनि गरेको छ नि त।
नेभर भनेर के अभोइड बिक्री भनेर गरेको छ। त्यसरी पनि गर्न सकिँदो रहेछ।
सकिन्छ सकिन्छ, धेरै टेक्निक दिएको छ। म चाहिँ के खोजिरहेको छु भन्दाखेरि ल यहाँ हेर्नुहोस् त, टु ह्यास your password भनेको छ नि, तपाईँको पासवर्ड ह्यास गर्नलाई टेक्निक 1 भनेको छ, अनि यहाँ टेक्निक 2 भनेको छ होइन, दुईवटा टेक्निक ल्याएको छ। हामी टेक्निक 1 युज गरौँ है। फर्स्टमा के गरेको छ भन्दाखेरि चेन्ज भएछ त, जिन साल्ट भन्ने, जेन साल्ट भन्ने बिक्रिप्ट डट ह्यास सिङ्क त हुन्थेन यहाँनिर, बिक्रिप्ट डट अर्कै हुन्थ्यो जस्तो, जेन साल्ट हुन्थ्यो जस्तो लाग्थ्यो। हेरौँ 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 के छ, पढौँ न।
सबैजना
बिक्रिप्ट डट जेन साल्ट हो, यसरी हुन्थ्यो, बिक्रिप्ट डट जेन साल्ट साल्ट हुन्छ, जेन साल्ट भनेर हुन्थ्यो, कम्पेयर ल यही गरौँ न, टेक्निक 1 भनेर भनेको छ नि यो, टु ह्यास the password अनि यो टेक्निक 1 भनेको छ नि। ल मैले यो दुईवटा कुरालाई कपी गरेँ, यो दुईवटा कुरा टु ह्यास the पासवर्डको टेक्निक 1 है। ल ल एउटै फङ्सन कलमा पनि गर्न सकिन्छ है, दुईवटा फङ्सन कलमा गरेको छ, एउटा यो यसमा बिक्रिप्ट डट जिन साल्ट गरेर यो गरेर सिधै साल्ट पनि पास गर्नुहुन्छ त, ठिकै छ। ल मैले दुईवटा कपी गर्नुभयो त, म के गर्छु भन्दाखेरि सरी कहाँ जानु पर्यो, हाम्रो क्रिएटमा जाउँ,
कहाँ गर्नु होला? मेरोमा देखाउँदैन त्यो।
देखाउँछ तल हेर्नुहोस् न, टु ह्यास पासवर्ड भनेर छ,
ए त्यो
त्यो नदेखाउने भन्ने हुन्न। ल कहाँ अब के गर्नुहोस् भन्दाखेरि ल क्रिएटमा हो नि त, होइन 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 र हाम्रो युजर रजिस्टरमा जाऊँ त। हो यहाँ छ नि, यहाँनिर ह्यास गर्नु पऱ्यो नि त। मैले के गरेँ, यहाँनिर कपी पेस्ट गरेँ, ल बडीको तल पेस्ट गरेँ। एउटा यसले के हेर्नुहोस् त के बन्यो भन्दाखेरि हेर्नुहोस् हेर्नुहोस् पेस्ट गरेपछि के हेर्नुहोस् ल, साल्ट भन्ने भेरिएबल बनायो एउटा, कन साल्ट भन्ने भेरिएबल, अनि त्यसमा के युज गरेको छ, बिक्रिप्ट भन्ने युज गरेको छ।
बिक्रिप्ट माथि हामीले इम्पोर्ट गरेका छौँ होइन त, इम्पोर्ट बिक्रिप्ट फ्रम बिक्रिप्ट गरेका छौँ माथि। बिक्रिप्ट डट बिक्रिप्टको पनि मेथड युज गरेर जेन साल्ट सिङ्क भन्ने छ, त्यसमा चाहिँ साल्ट राउन्ड पास गर्यो। साल्ट राउन्ड हाम्रो कति थियो माथि अघि? 10 थियो नि, साल्ट राउन्ड पास गरेको छ। त्यसपछि यो भनेको ह्यास पासवर्ड, यसलाई HASHED hash password गरिदिनुहोस् त। यो भनेको hash password, const hash password, hash भएको पासवर्ड they भने हो नि त भेरिएबल। बिक्रिप्ट डट ह्यास सिङ्क गर्यो, my plain password गरे। My plain password के हो नि भयो हाम्रो केसमा? रिक्वेस्ट डट बडी डट हो यो पासवर्ड के मैले आफ्नो पासवर्ड दिएँ। साल्ट भनेको ऊ यो साल्ट, ठिक छ त। हेर्नुहोस् ल फेरि यसले चाहिँ ह्यास पासवर्ड भन्ने भेरिएबल बनायो, बिक्रिप्ट डट बिक्रिप्टको पनि मेथड युज गरेको छ नि त यो ह्यास सिङ्क भन्ने। त्यसले के लिने रहेछ त? एउटा मेरो password request dot body dot password भनेको हाम्रो पासवर्ड हो नि होइन, र साल्ट लिने रहेछ। साल्ट भनेको यहाँ छ, हेर्नुहोस् यो हो नि त यो भेरिएबल। भनेपछि अब यसले मलाई ह्यास पासवर्ड दिनु पऱ्यो। चेक गरौँ न त, CLG HASHED hash password गरेँ, दिन्छ कि दिँदैन रहेछ। र मैले npm run dev गरिदिएँ यसलाई, dev, ल ह्यास पासवर्ड गरेँ। किल भएको छ, इन्स्टल गरेँ नि त अघि। ल अब त्यो गर्दाखेरि इन्सोमेनियाबाट एकछिन म सेन्ड गरेँ, यो लोडिङ हुन्छ, लोडिङ हुँदिनुहोस्, केही फरक परेन। र हेर्नुहोस् त ह्यास भएको पासवर्ड दियो किन मलाई यस्तो console.log hash password गरेको छु, मेरो पासवर्ड यो हो, खास यसले यो दियो। यो मैले तपाईँलाई जसलाई दिए पनि केही फाइन्ड आउट गर्छ होला त, यो के पासवर्ड हो के पासवर्ड हो फाइन्ड आउट गर्छ त।
क्लास पो भन्नु।
npm गर्नुभयो तपाईँले त्यो जिनसाल्ट बिक्रिप्ट अघि इम्पोर्ट गर्नु इन्स्टल गर्नुभयो के भयो?
एनपिएम बिक्रिप्ट जेएस गरेको है सर। अनि
बिक्रिप्ट मात्रै हो, बिक्रिप्ट जेएस होइन होला।
जेएस गर्छु।
किन हुन्छ बिक्रिप्ट? बिक्रिप्ट मात्रै होला नि त, तपाईँले अर्को गर्नुभएछ माथि यसलाई इन्स्टल गर्नु, बिक्रिप्ट जेएस बनाउनुभएछ, यसलाई गर्नु
Import bcrypt from bcrypt.
ल। यो भयो ह्यास पासवर्ड आयो त तपाईँहरूको पनि।
मेरो यहाँ बिग्रियो है सर यसरी।
के बिक्रिप्ट अब चल्यो त।
चल्यो सर। अब उताबाट के आउनु पर्यो भने कन्सोल गर्दाखेरि होइन,
उतादेखि सेन्ड गर्नुहोस् यताबाट, अनि के आउँछ भन्दाखेरि उ यस्तो ह्यास पासवर्ड आउँछ, पासवर्ड ह्यास भयो नि त।
कताबाट सेन्ड गर्नु सर?
यता इन्सोमेनियाबाट आयो त यस्तो समथिङ।
युजरलाई
ल पासवर्ड ह्यास भएछ। अब के गर्नु पर्यो भन्दाखेरि डेटाबेसमा सबै जस्ताको तस्तै सेभ होस्, तर पासवर्डको फिल्डमा चाहिँ यो सेभ होस् के, बुझ्नुभयो त? डेटाबेसमा अरू सबै थिङ यसरी बसोस् होइन र, सबै कुरा यसरी बसोस्, तर यो पासवर्डको ठाउँमा चाहिँ लोकी 1 2 3 नबसोस् के, यो बसोस्, बुझ्नुभयो त? हो म त्यही गर्छु। यसलाई मैले अघि कमेन्ट गरेको थिएँ नि, अनकमेन्ट गरेँ, कमेन्ट गरेको कुरालाई ट्याक्कै होइन, दुई सबै सिलेक्ट गरेर कन्ट्रोल स्ल्यास गरेँ, अनकमेन्ट भयो। ल म के गर्छु भन्दाखेरि अब्जेक्ट दिएर dot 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 request dot body, अरू कुरा जस्ताको तस्तै, तर पासवर्ड भन्ने फिल्डमा के जानु पर्यो? पासवर्डमा नर्मल पासवर्ड हाल्ने त होइन, HASHED ऊ यो पासवर्ड हाल्नु पर्यो नि त, यो ह्यास पासवर्ड भन्ने।
यसलाई अनकमेन्ट गर्नु पऱ्यो।
हजुर यसलाई मैले ह्यास पासवर्ड, अरू जस्ताको तस्तै सेभ होस् डेटाबेसमा, तर पासवर्डको फिल्डमा चाहिँ ह्यास पासवर्ड भनेर फिल्ड होस्, सेभ होस् डेटाबेसमा, ठिक छ त? भइहाल्यो, यति नै छ। के छ र पासवर्ड रजिस्टर गर्नु। ल मैले अन्नेसेसरी कन्सोल चाहिँ हटाएँ। ल मैले हेर्नुहोस् त, मैले यो कन्सोल गराएको थिएँ, यो कन्ट्रोल हटाइदिएँ, रिक्वेस्ट डट बडीलाई पनि हटाइदिएँ र मैले कन्सोल के के थियो हटाइदिनुहोस्, जुन जुन कन्सोल थियो कन्सोल गरेर देख्नुभयो हटाइदिनुहोस्। ल भयो।
रिक्वेस्टको अगाडि चाहिँ तिनवटा खुल्ला थप्नु पऱ्यो।
हजुर अब्जेक्ट बनाएर है, अब्जेक्ट बनाएर, अब्जेक्ट बनाएर, अब्जेक्ट बनाएर यो त गरिसकेका छौँ त हामीले, यस्तो स्प्रेड अपरेटर 3-4 5 चोटि गरिसकेका छौँ है। अस्ति इमेजको गर्दाखेरि के गर्दाखेरि अरू जस्ताको तस्तै रिक्वेस्ट बडी पासवर्डको ठाउँमा ह्यास पासवर्ड सेभ गर्नु पर्यो, ठिक छ होइन त? एनभेलोप पनि चेक गर्नुपर्छ है, फोन नम्बर र इमेल चेक गर्छु मैले, किनकि फोन नम्बर डुप्लिकेट हुनु
अब इमेल चेन्ज गरेर होइन त्यो के
भयो होइन त? अब के गरौँ भन्दाखेरि पासवर्डको ठाउँमा ह्यास पासवर्ड त भयो, तर हामीले के के युनिक भनेको थियौँ,
Email,
email र phone number, email phone number र युजर नेम, ठिक छ त?
user name
यहाँ चेक गरौँ न, इमेल सेम हुन भएन। ल के गर्छौँ है, इफ गर्नुहोस् त, पहिला फाइन्ड आउट गर्नु पऱ्यो युजर के गर्छु, कन्स्ट गर्नु पऱ्यो, कन्स्ट
user exist,
exist with के गरौँ, इमेलले चाहिँ एक्जिस्ट गर्छ, user already exist with email, email अथवा म्याच भयो, युजर एक्जिस्ट विथ इमेल गऱ्यौँ है, युजर एक्जिस्ट विथ इमेल भन्ने भेरिएबल बनायौँ। अब कुन table, user table dot find one हुने भयो।
user
के को बेसिसमा फाइन्ड गर्छ,
name, user
इमेलको ठाउँमा request dot body dot email गरेँ। ल यो कुरा अब इनकेस युजर छ भनेपछि के गर्नु पर्यो, User exist with email छ भनेपछि अलरेडी त्यो इमेलबाट युजर एउटा क्रिएट भइसकेको छ भने चाहिँ के गर्नु पर्यो? Your email name already taken, please take another email भन्नु पर्यो नि त, होइन र? के गरेँ? Response dot status of 409 भनेको कन्फ्लिक्ट के अलरेडी छ भन्न खोजेँ, सरी रिटर्न गर्नुपर्छ,
क्यु छुट्याएर
रिटर्न गर्नुपर्छ ल। हजुर,
क्यु छुट्याएर क्या
response dot state 409 dot JSON, जेसनमा के गरौँ त? सक्सेसमा के गरौँ? फल्स भयो किनकि क्रिएट हुन पाएन नि त। मेसेजमा user AL already exist with this email, please choose another email गरेँ। डेटामा के हुने भयो त? नल, डेटामा नल। हेर्नुहोस् त, हो सिमिलरली यति गराइसकेपछि अर्को म बनाउँछु। ल यो गर्नुहोस्, अर्को के गर्छु म? सेम यसलाई कपी पेस्ट गरेँ यो फङ्सनलाई, user exist with user name गर्छु। युजर नेम पनि सेम नहोस् के। ल फाइन्ड वान, अनि यहाँ के हुने भयो? युजर नेममा यहाँ पनि युजर नेम हुने भयो र यो गरेँ। म्यासेजमा के हुने भयो? User name ALREA already taken गरेँ, please choose another user name चाहिँ लिइसकेको छ है अरू कसैले, please choose another user name गरेँ। ल युजर नेम पनि लिन मिलेन, user exist with user name, user table dot find one user name requested body dot user name. ल
यसलाई कपी गरेर अर्को उसको लागि गर्नु, युजर नेमको लागि गरेर
हजुर हजुर, सेम त्यसलाई कपी गरेर भेरिएबलहरू चेन्ज गरेँ, अनि थोरै प्यारामिटर चेन्ज गरिदिएँ।
यसैको मिल्ने होइन।
User exist with user name भनेको भेरिएबल चेन्ज गर्नुहोस् र प्यारामिटर चेन्ज गर्ने।
युजर नेमको एल क्यापिटल हो।
युजर नेम मेरो स्मलमै छ, हेर्नुहोस् त, युजर नेम चाहिँ मेरो स्मलमै छ। युजर नेम खास एन क्यापिटल हुँदैन, युजर नेम भनेको एउटा वर्ड हो के, दुईवटा वर्ड भएपछि हामी क्यामल केस गर्छौँ नि। फोन नम्बर दुईवटा वर्ड हो नि त, फोन नम्बर, त्यसैले गरेर युजर नेम भनेको एउटै हो नि त।
नम्बर त फेरि मिलिहाल्यो।
तपाईँहरूको टेबलमा जस्तो छ त्यस्तै माथि आफ्नो टेबल अनुसार है, तपाईँहरू टेबलमा के गर्नुभएको छ त्यो अनुसार। अर्को के छ?
इमेललाई युजर नेम बनाउनु पऱ्यो।
हजुर युजर नेम अलरेडी टेकन। अर्को के बनाउनु पर्यो?
Phone number.
Phone number पनि डिफ्रेन्ट हुनु पर्यो नि त, फोन नम्बर। ल मैले सेम त्यसलाई गर्छु, user exist with PHONE phone number गरेँ र यो भेरिएबललाई ऊ यहाँ पेस्ट गरिदिएँ। अनि यहाँ के हुने भयो? PHONE phone NUMBER phone number भन्ने कीमा requested body dot phone number. यहाँ के गर्छु? Phone number already taken, please to choose another phone number गरेँ, भइहाल्यो। ल तपाईँहरूको सर्टिफिकेट पनि रेडी हुँदैछ, 7-8 दिनमा सब कोर्स सकिन्छ होला।
फोन नम्बरको पनि त्यही कपी गर्ने होइन।
हजुर भयो त यो। ल यति भयो भने भइहाल्यो, केही छैन। ल सेम सेम कुरा रिपिट भयो। ल कहिलेकाहीँ तपाईँहरू म्यासेज देख्नुहुन्छ नि त, इमेल नेम अलरेडी टेकन भनेर, समथिङ फोन नम्बर भइसक्यो भनेर, हो यही बाटो आउने हो है यो कुरा। यो म्यासेज चाहिँ हामी फ्रन्ट एन्डमा देखाउँला, अस्ति हामीले यो म्यासेज फ्रन्ट एन्डमा देखाएको छैन, अब चाहिँ यही म्यासेज देखाउँला फ्रन्ट एन्डमा। उतै पनि एक्स्ट्रा म्यासेज लेख्नुभन्दा यही म्यासेज देखाउँदा बेटर हुन्छ। ल आज यति गरौँ। क्रिएटको भइसक्यो हाम्रो, साइनअपको भनेको यही हो है, साइनअप भनेको यति हो। अब लगइनको गर्नुपर्छ हामीले, अनि गेट अल र गेट सिङ्गल त तपाईँहरूलाई थाहै छ त्यो। तपाईँहरू बरु यस्तो गर्नुहोस् न है, के गर्नुहोस् भन्दाखेरि तपाईँहरूलाई हेर्नुहोस् त एकैछिन, 4 नम्बरमा डिलिट गरेँ, 5 नम्बरमा गेट अल गर्नुहोस्। तपाईँहरू गेट अलको त तपाईँहरू गरिहाल्नुहुन्छ नि होइन र? 5 म चाहिँ गर्दैन ल, तपाईँले याद भइसक्यो ल। अब गेट अल
नर्मल बनाउँदा हुन्छ।
नर्मल हो, के पनि सेम त्यस्तै पहिलाको जस्तै, के पनि डिफ्रेन्स हुनु पाए म भनिहाल्थेँ है। गेट अलको सेम हो पहिलाको जसरी बनाउँथ्यौँ नि हामीले। गेट अलको गर्नुहोस्, अर्को गेट सिङ्गलको 6 नम्बरमा के गरौँ, ल गेट सिङ्गलको गर्नु, यो चाहिँ गरेर आउनुहोस् ल दुइटै सबैले, यो दुइटाको चाहिँ नर्मल तपाईँले क्याटेगोरी प्रोडक्टको ब्यानरको बनाएको थियो नि सेम त्यस्तै हो। गेटलमा सबै युजर टेबलबाट डट फाइन्ड गर्ने भयो, यहाँ चाहिँ फाइन्ड बाई आइडी गर्ने भयो, सकिहाल्यो।
Get single user.
Get single user गरिदिनुहोस् अनि अपडेट गरौँला र लगइनको गरौँला। ल अब मैले क्रिएट गर्न कोसिस गरौँ त, यहाँ क्रिएट हुन्छ कि नै रजिस्टर हुँदैन।
भयो, मेरो त भएको थियो अलरेडी टेकन भनेर आएको थियो, तपाईँको चाहिँ मिस्टेक भएछ।
मेरो चाहिँ मिस्टेक के भएछ ल, मेरो चाहिँ के मिस्टेक भएछ ल, ए मेबी हो र।
त्यहाँ रन भएन।
ल ल के रहेछ त्यो त, 5000 एरर भनेको छ मेरो, 500 4000 एपिआई युजर्स छवटा फिल्ड छ। ल चेक गरौँ न के छ र। फर्स्टमा त हाम्रो युजर फिल्डमा के छ भन्दाखेरि 1 2 3 4 5 6 फोन नम्बर भनेको छ, पासवर्ड भनेको छ। तपाईँको र यो सेम त छ होइन, डेटाबेसमा डिफ्रेन्स सेम छ है। युजर नेम त्यसपछि एपिआई युजर्सको रजिस्टर गऱ्यौँ, फाइन्ड वान एन्ड टेबल इमेलबाट फाइन्ड गर्ने भयो।
त्यहाँ रिक्वेस्टको आरक्यू भएको छैन इमेलमा,
ए रिक्वेस्ट क्यु नभए रहेछ, नाइस, क्यु नभए रहेछ। यहाँ पनि रिक्वेस्ट नभए रहेछ, कपी गरेको बर्बाद भएछ त।
यहाँ पनि क्यू भएको।
ल नाइस है।
अब हुन्छ।
ल अब चाहिँ समथिङ वेन्ट रङ, डुप्लिकेट, के को डुप्लिकेट भन्यो?
युजर
तपाईँको युजर नेम ऊ रहेछ कि, तपाईँले यस्तो यस्तो युजर नेम लेख्नु भएको रहेछ,
मैले के चेन्ज गरेँ गरेँ
युजर नेम भनेर भन्यो नि त, किन त्यो तपाईँको डेटाबेसलाई युज गर्नुपर्छ कि त
मैले चेन्ज गर्नु त गरेको थिइनँ
गर्नुभएको थियो। म यता युजर नेमै बनाइदिन्छु अनि केही फरक परेन। युजर नेम भन्ने यस्तो छ मेरो, र युजर नेम भन्ने फिल्डमा टेबलमा पनि युजर नेम कता छ, युजर नेम।
टेबलमा।
ल अब गर्दाखेरि ल दुईवटा दुईवटा भइसक्यो। र ठिकै छ है, यो मैले उहाँको डेटाबेस युज गरेको थिएँ, युजर नेम स्मलमै हुन्थ्यो। ल यो एकदम पर्फेक्ट छ है। उहाँको मैले डेटाबेसको यो युआरएल युज गरेको थिएँ कि, त्यसैले मिसम्याच भयो हाम्रो एभ्रिथिङ काम। यो मैले उहाँको युज गरेको थिएँ कि, म भोलि चाहिँ आफ्नो बनाएर आफ्नो युज गर्छु। मेरो अस्ति प्रोजेक्ट डिलिट भयो नि त, त्यसैले यो डेटाबेसको युआरएल मेरो भएर कन्फ्लिक्ट आइरह्यो ल, अरू एभ्रिथिङ फाइन छ। ल आज यति गरौँ है त। ल कता छ,